हड्डी दुख्दैछ सर मलाई पुरा हड्डी।
हड्डी दुख्दैछ?
यहाँ हड्डी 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 त पुरै दुख्दैछ।
कोही बात नहीं, थोड़ा सा दर्द हुन्छ त ठिक हुन्छ ल। आफ्नो रेस्ट गर्नुपर्छ ल।
यो हड्डी दुख्दैछ सर मलाई पुरा हड्डी।
हड्डी दुख्दैछ?
यो हड्डी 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 त पुरै दुख्दैछ।
कोही बात नहीं, थोड़ा सा दर्द हुन्छ त ठिक हुन्छ ल। आफ्नो रेस्ट गर्नुपर्छ ल।
यो हड्डी दुख्दैछ सर मलाई पुरा हड्डी।
हड्डी दुख्दैछ?
यो हड्डी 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 त पुरै दुख्दैछ।
कोही बात नहीं, थोड़ा सा दर्द हुन्छ त ठिक हुन्छ ल। आफ्नो रेस्ट गर्नुपर्छ ल।
विशेष कोठीधुरा एभन ग्रुप कोठीधुरा ग्राम सुधार समाज आज यस विगतमा भएको जुन चाहिँ प्रणय प्रधानमाथि दिल्लीमा भएको प्राणघातक हमलामाथि आज एउटा सभा बसियो र उक्त सभामा यस एभन ग्रुप कोठीधुरा ग्राम सुधार समाजको कमिटीहरू यहाँ उपस्थित छन्। साथै उहाँको आमा बाबा बडाहरू पनि उपस्थित हुनुहुन्छ र यस घटनामा कोठीधुरा ग्राम सुधार समाजको पक्षबाट समाजका सभापति पवन कुमार राईज्यूको तर्फबाट केही शब्द राखिदिने म अनुरोध गर्छु।
नमस्कार, एभेन ग्रुप कोठीधुरा ग्राम सुधार समाजको सभापति म पवन कुमार राईद्वारा तपाईँहरूलाई यो अवगत गराउन चाहन्छु कि यसै गाउँको सूर्यलाल प्रधानको छोरा प्रणय प्रधान दिल्लीमा कार्यरत थिए। अभाग्यवश 16/7/2019 को राति बर्थडे पार्टीबाट फर्कँदा प्रणय लगायत उसका साथीहरूसँग नयाँ दिल्ली कोतला थाना अन्तर्गत 3 असामाजिक तत्त्वहरूले प्राणघातक हमला गरेको हुँदा प्रणय राई अहिले मृत्युसँग प्रणय प्रधान अहिले मृत्युसँग सफदरजंग अस्पतालमा उपचाराधीन छ। यस प्रशासन हामीमाथि यस विषयलाई लिएर कडाभन्दा कडा दोषीहरूलाई पक्रेर कडाभन्दा कडा सजाय दिने हामी अनुरोध गर्दछौँ। साथै भविष्यमा यस्तो घटना नदोहोरियोस् भन्ने हामी चाहन्छौँ र साथै दिल्लीका सम्पूर्ण गोर्खे सन्तानलाई हामी कोठीधुरा ग्राम सुधार समाजको सम्पूर्ण सदस्यहरूबाट आन्तरिक हृदयबाट नै धन्यवाद टक्राउँछौँ। साथै भविष्यमा पनि यस प्रकारको सहयोगको आशा राख्छौँ। धन्यवाद।
र यसै क्रममा भिक्टिम प्रणय प्रधानको बाबा सूर्यलाल प्रधान पनि हुनुहुन्छ, उहाँको आमा पनि हुनुहुन्छ र उहाँको पक्षबाट उहाँको बडा साइला बडा काका साइला काकाको तर्फबाट पनि।
नमस्ते, म प्रणय प्रधानको साइला काका सिएल प्रधान बोल्दैछु, यसै कोठीधुरा ग्राम सुधार समाजका सदस्य। र म यही भन्नु चाहन्छु, जो हुनु त्यो भइगयो र हामी समाजद्वाराबाट पनि भगवान्सँग प्रार्थना राख्दछु। हाम्रो छोरा अहिले यस्तो समस्यामा छ, जिन्दगी फर्किने हो नफर्किने हो केही थाहा छैन। तपाईँहरू सबैलाई म यो बिन्ती गर्न चाहन्छु, हाम्रो छोराहरूको लागि भगवान्सँग प्रार्थना राखिदियोस् र आउँदो विगत जो दिनहरूमा यस्तो नराम्रो घटना नहोस् र जबसम्म यो प्रणय प्रधानमाथि जो अत्याचार गरेको छ उहाँ त्यो पापीहरूलाई नराम्रो सजाय जबसम्म हुँदैन तबसम्म हामी परिवार या त गाउँ समाजले शान्ति बस्नु गाह्रै छ हामीलाई। र यति भन्दै यो छोटो वक्तव्यलाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
यसमा आमा बाबा उहाँहरू दुईजना हुनुहुन्छ, झुना प्रधान अनि सूर्यलाल प्रधान।